हेलो हेलो गाइज, आज चाहिँ हाम्रो लास्ट डे। यो खालि मलाई त के अरे इन्ट्रान्स इक्जाम भन्न मात्रै आउँछ, तर यो इन्ट्रान्स होइन है, इन्टरनल इक्जाम हो हाम्रो। अनि आज चाहिँ लास्ट डे, जसो तसो कट्यो, जसो तसो इक्जाम भ्याइयो हाम्रो। अब चाहिँ हाम्रो फाइनल इक्जाम कहिले हुन्छ थाहा छैन, सायद जेठ असार मात्रै हुन्छ होला। अनि अहिले इक्जाम दिएर आएर भेट्छु। अब के भेट्ने, औरा औरा भइरहेछ इक्जाम।
चिउरी खाने गाइस, चिउरी।
खाने हो, पाक्यो पो। अघिदेखि चाहिँ पानी परिरहेको थियो बेसरी, ठ्याक्कै इक्जाम दिन आउने बेलामा पानी पर्यो। बेसरी त नभनौँ।
चिउरी खान मन छ भने गाइस पिएनमा आउनु होला। यहाँ चिउरी हेर्नु कति धेरै छ।
ए अनि खाए बापत कति जरिवाना तिर्छ तिर्न पर्छ भन्ने थाहा छैन है। फेरि पाकेको नि छैन पो, हरियो छ। गाइस हामी चाहिँ हिजो ब्याक टु काठमाडौँ आइसक्यौँ।
आकाश आइफोन आयो।
ओ।
अनि हाम्रो डाक्टर चाहिँ बल्ल 3:30 बजी आउने रे, हामी यहाँ 12 बजी आइपुगेको, 3:30 बजी आउने रे। त्यही भएर हामी चाहिँ यहाँ बसिरहेछौँ। आज नि फेरि अस्तिकै गार्डनमा आएर बसिरहेछौँ। यस्तो झ्याउ लाग्ने हुन्छ यो हस्पिटलको जर्नी भन्ने कुरा। अनि हामीले चाहिँ अब अहिले यतैतिर रुम खोज्यौँ, उता साह्रै टाढो भयो हामीलाई बस पार्क, त्यही भएर हामीले यतैतिर रुम खोजिसक्यौँ। अब हामी यतै बस्छौँ, गाडीमा आउने जाने गर्न पर्दैन। बिहान बिहान नुहाएर आएको यस्तो टाउको हालत अझ कपाल त। अनि हिजो पोखराबाट काठमाडौँ आउनु त म वागिनँ, चमत्कार। बिहान खाजा खाएँ, अनि गाडी लाग्ने औषधि नलाग्ने औषधि खायो, अनि टेप टालेर आएको, चमत्कार, वाग्दै वागिनँ। के उठे पो वाग्छ। पोखरादेखि काठमाडौँसम्म कसो छ, नन स्टप। खाजा खाने ठाउँमा ओर्ल्यौँ एकछिन, अनि त्यति खाजा खाएको फेरि सुत्यो। ए आमा नौबिसेमा हो कि कहाँ हो, खै कता हो, ए मलेखुमा हो कि क्या, साँच्ची खाजा खाने रोकेको कने।
यो भिडियो बन्ने बिचबाट
अनि त्यहाँबाट सुतेर मलेखुसम्म मस्त सुत्यौँ, त्यहाँबाट उठेर आयौँ, खाजा खायौँ, अनि फेरि त्यहाँबाट नन स्टप यो थानकोटसम्म सुतेर आएको। झ्याउ लागिसक्यो मलाई त। हेलो हेलो गाइस, हामी चाहिँ
कतिचोटि हेलो भन्ने?
हेलो भनिसकेँ, हिजै भनिसकेँ है। अनि अहिले चाहिँ तर घाम लागिरहेछ। अनि हामी चाहिँ हिजोको ठाउँबाट बसाइ सर्यौँ, किनकि त्यहाँ त नुहाउनै नदिए, नुहाउन त पाउने, अब कपडा धुनै नपाउने रे, त्यो नुहाउन मात्रै
आउनेलाई कपडा धोइदिनु
नुहाउन दिने रे, कपडा धुन नदिने रे, घरबेटीले धुन दिन्न रे भनेर हामी चाहिँ यहाँ फेरि अर्को उस खोजेर आजमै यहाँ चाहिँ महँगो रहेछ, 1200 रे अट्याचवालालाई एक दिनको। अनि हामी हाम्रो त्यहाँबाट सामान बोकेर यहाँ कुरेर बसिरहेछौँ। ऊ हामी बिग मार्ट
सामान बोकेको चाहिँ।
गएर सामान किनेर आइसक्यौँ। हामी त कसम सामान बोकेर हिँडेको हिँड्नै भइरहेछ कि यहाँ।
पर्सनल कुरा भनेर कहाँ हुन्छ यार भ्लगमा? जम्मै पर्सनल कुरा भनेर कहाँ हुन्छ भ्लगमा?
ए अनि अब हामी हाम्रो सामान बोकेर यहाँ बसिरहेछौँ।
भ्लगमा पर्सनल कुरा केही भन्ने होइन क्या, बाहिरी बाहिरी मात्रै भन्ने हो। सबै पर्सनल कुरा भनेर जम्मै पर्सनल राज खोलिसक्यो तिमीले।
अनि त्यहाँबाट कन्ट्रोभर्सी आउँछ।
कसले त हो नि आउँदैन त्यस्तो कन्ट्रोभर्सी आउने के छ र पर्सनल कुरा। यो हस्पिटलको बसाइमा चाहिँ बाहिर बस्न र खान लास्ट दुःख हुने। खाना चाहिँ त्यहाँ ठिकै थियो, कोठाको नि 1000 थियो, तर त्यस्तो नुहाउनै नदेसी हामी त यत्रो दिन बस्नुपर्ने थाहै छैन कति दिन बस्नुपर्छ। अनि त्यो नुहाउन लुगा धुनै नपाएपछि त त्यो दिनको 1000 तिरेको के काम लाग्यो त नि। अनि हामी चाहिँ दुई तिनवटा लज खासै नरहेछ है यो हस्पिटल एरियामा, होटेलहरू खासै नरहेछ। अनि दुई तिनवटा ठाउँमा मात्रै थियो, दुईवटा तिनवटा त के भन्ने, दुईवटा ठाउँमा मात्रै थियो। अनि दुईवटामा चाहिँ यहाँ अलि ठिक लाग्यो। अहिले म माथि गएपछि रुम देखाउँछु। यहाँ चाहिँ आफैले पकाएर खान्छु भन्ने नि हुँदो रहेछ, तर हामी चाहिँ आफैले पकाएर खान गाह्रो हुन्छ, किनकि जिरोदेखि सामान जोड्नु पर्ने हुन्छ हाम्रो। त्यही भएर हामी चाहिँ यहीँ खाने बस्ने गर्ने भनिरहेको छौँ। यतिकै डुलेको डुलै भइरहेछौँ। गर्मी छ, राति र बिहान भएपछि जाडो, दिउँसो भएपछि गर्मी भइरहेछ।
डुलेको डुलेर कोठाभित्र बसेको बसेर फेरि डुलेको डुलेर।
गाई चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले। यहाँ बल्ल मजाले हावा सर चल्दो रहेछ। अनि हस्पिटल चाहिँ ठ्याक्कै अगाडि हो है फेरि। ए यता ललितपुरतिर त अपार्टमेन्ट त कति धेरै पो रहेछ।
के के चाइना चाइना चाइना
यो एउटा यता यता ओ उता कता हो ओह्रालो छ, त्यो ओह्रालोबाट तल झरेपछि त पुरै अपार्टमेन्ट नै अपार्टमेन्ट देखिन्छ। अहिले चाहिँ हाल फिलहाल हामी यहाँ झ्याल ऐ छतबाट देखिने भ्यू है, घाम लाग्छ।
यो या क्या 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 खोज रे यो या
ओहो ए अँ काठमाडौँ त कता कता यतातिर। ए अनि ठ्याक्कै यहाँ छत टु छत देख्ने हो अब, यी यसरी देख्ने हो।
क्या खोज र खोज।
ऊ हस्पिटलको पार्किङ त कति धेरै रहेछ। यो त जम्मै बाहिरको पार्किङ रहेछ, स्टाफहरूको पार्किङ चाहिँ ऊ त्यता ऊ हो, यता माथि रहेछ। यता चाहिँ अब हस्पिटल आउनेहरूको पार्किङ रहेछ। यो जम्मै जम्मै नभन्ने भन्थ्यो के अरे, पहिले जम्मै भन्थेँ। यो हस्पिटलबाट मैले छत पनि देखाइदिएँ झन्। हाम्रो सदस्य त झोला बोकेर हिँडेको हिँडै हो, झोलै विश्वास छैन।
माल छ माल।
कोरियन झोला हो नि त, कोरियन झोला।
कोरियन झोला भन्ने त त्यसले
ए ये किन नन होइन आना त यहाँ फेरि कोरियन
ऊ भेनालाई कसले थर्काउँछ त्यसरी? हाम्रो सन्तोषी मात्रै होला यार, भेनालाई त्यसरी थर्काइराख्ने ल।
किम फेरि नन आना र किम त कोरियन झोला बियो बियो फेरि।
यहाँ छतमा आएको बल्ल हावा सिरसिरा छ। गर्मी भएको कि जाडो भएको फिल पनि घरि जाडो भएछ घरि गर्मी
कोरिया किन्नु त 5000 वनमा
यो झन् युकेको
भएछ। यहाँ उहाँ युकेको ब्याग, कोरियन झोला,
हो।
कोरियन झोला नेपाली त्यो दुबईको फोन।
ओहो हाम्रो सन्तोषी त ए दुबईको फोन सब। योसँग कुन देशको माल खोज्ने हो,
आउँछ है भ्लग आउँछ त्यहाँ।
विदेशी, म विदेशी।
कुन देशको सामान खोज्ने हो, योसँग छ भरपुर। अब हामी बल्ल तल जान्छौँ, म रुम टुर देखाउँछु है हाम्रो।
कतिजना
फुलिएको र हेर्नु त।
गाइस त्यो हस्पिटल बाहिरबाट हेर्दा मात्रै थोत्रो जस्तो है, फेरि
रङ पनि कोइले
अँ त्यो नि रङ राम्रो होइन नि त।
भित्र यति सफा छ, प्राइभेट रहेछ है।
कार्पेट पनि फड्किरहेको रहेछ, कुर्सी उपिखेर खोलिरहेको।
बाहिरबाट हेर्दा त जसले नि सरकारी हो यो हस्पिटल भनेर सोधेको थियो मलाई नि इन्टरभ्यूको मान्छेले। तल भित्र गयो भने यति सफा छ त्यो हस्पिटल, एउटा मैले भेटाउन जहाँ पनि। ए टोइलेट त झन् भित्रै नाचिरहेको हाम्रो सदस्य त फर्स्ट दिनमै आएर फोटो खिचिसकेको छ बाथरुममा, त्यो ऐना थिममा फर्स्ट दिनमै गएर कति छिटो फोटो खिचिसकेको छ कि। सफा छ तर भित्र लास्ट सफा छ, प्राइभेट भएको भएर। प्राइभेट हो है हस्पिटल, फेरि सरकारी होइन।
कोठावालै त खुसी
जम्मैले बाहिरबाट हेर्दा पहिलो मेरो नि पहिलो झलक त सरकारी नै हो। म नि पहिलोचोटि आउँदा मलाई त्यस्तै फिल भइरहेको थियो नि, यो सरकारी हो कि क्या जस्तो भएको थियो मलाई सुरुचोटिमा आउँदा।
त थ्योरी थ्योरी न
तर भित्र गएपछि चाहिँ मेरो माइन्ड चेन्ज भएको, बाहिरबाट हेर्दा चाहिँ सरकारी नै हो जस्तो लाग्थ्यो। भित्र गएको मेरो
धेरै प्रचार नगरौँ अर्काको हस्पिटल,
तर भित्र गएपछि चाहिँ बल्ल होइन होइन यो प्राइभेट हो भनेको कि मैले भित्र जाने बित्तिकै।
पैसा पाएको भए पो गर्ने होइन।
यी हामी चाहिँ हाम्रो रुममा बस्यौँ। यहाँ भर्खरै पोचा लगाएको भएर अलिक मैलो मैलो भइगएको छ क्या यहाँ त। अनि पङ्खा लगाएर छोड्दैछ। यहाँ भर्खरै सफा गरेको यो रुम उत्र उत्रै छ क्या दुइटै बेड।
हुन्छ खानाबाट मैले
अनि यो हाम्रो अट्याच भयो यहाँ यो।
मैले त ब्लग नगर्नु।
हाँ यो किचन छ अरे। यो किचन भएर के गर्ने, हामीसँग ग्यास छैन, चुल्हो छैन। यहाँ त खासै चुल्हो त नाच पो पानी। हेलो हेलो गाइस, यहाँ पानी चुहिएछ अब। के छ त नि यो भित्र? ओ सामान त यहीँ हुँदो रहेछ, ग्यास मात्रै त नभएको रहेछ नि, भाँडो हुँदो रहेछ।
ए त्यो त दिदी
ए खोइ त नि ग्यासै छैन।
ग्यास दिन्छु भनेको पकाउनु
ए ग्यास दिन्छु भन्थ्यो, भनेपछि त मागे नि हुँदो रहेछ, यहीँ रहेछ भाँडो।
पैसा लाग्छ होला ग्यासको।
अँ ए कुकर उसहरू अच्छा सानो सानो भाँडो, ग्यासको उस पनि रहेछ, लाइटर रहेछ, ग्यास नरहेछ, लाइटर चाहिँ रहेछ यहीँ। अनि हाम्रो सामान सब यहाँ अब यो अघि बिग मार्टमा गएर लिएर आएको।
एकचोटि दिन्छु हल्का एकचोटि फिजाउने, यसरी यसरी फिजाउने, अनि यसरी तान्ने हो, थाहा छैन।
गाइस मैले पोचा लाउने स्टाइल देखेको थिएन है, बल्लै थाहा भयो मलाई त, साँच्ची मैले देखेको थिएन हौ।
यसरी तान्ने त अनि पो भित्र बस्छ।
बुढी र साली ऊ मस्त बस्ने, उहाँ भेनाले पोचा लाउने हो। त्यस्तो पो हुन्छ फेरि हाम्रो त। फेरि हामीलाई यो कोठा सफा गरेको चित्तै बुझेन, त्यही भएर फेरि आफै आएर फेरि पोछा सोछा लगाएको है। फिटिक्कै हो त्यो पङ्खा सेट्दे। ए हो यो झ्याल खुल्ला गरेर हो कि यहाँ माखाहरू के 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 पसेको, यो बन्द गर्नुपर्ने हुन्छ।
त्यो खोज्छु सुकिरहेको
यो भुइँ अब हामीले टल्कायौँ बल्ल, के सफा गर्यो गर्यो। कोठा खोज्न हिँड भन्दा जान्न गएर हेरेर आइज, मैले भनेको होइन यसको चित्त बुझ्दैन भनेर। ऊ अहिले फेरि ए यस्तो र उस्तो भन्दै, मैले अघि भनेको होइन हजुरलाई यसको चित्त बुझ्दैन हामीले खोजेको भनेर। हामी कति ठाउँमा डुलेको।
तर त्यो लियो त झन्डै भुइँमा सुत्नु पर्ने।
ए हो भुइँमा सुताइदिन्छु भनेको, उता त एउटा खाट मात्रै भएको वाला पाएको हामीले त। उता पानी परेछ साथीहरू भने, यता भने घाम लागेछ। आमा त्यता त पानी परेको। अहिले त छतमा नि मान्छे उडाउला जस्तो हावा छ। ओहो धेरै पछि बल्ल यो हावा खान पायो, किनकि उता छत सत केही नि थिएन नि त, छतमा जाँदा नि गइन्थेन। हामी यहाँ हाम्रो कपडा धुन आएको छौँ। ओहो नि हावा फेर्ने है, हावा फेर्ने त सास फेर्ने गाह्रो भएछ पो। आहा शीतलो भएछ। ल भिस्यो त sale sale guys, jacket rupees 350 guys.
350 ज्याकेट 350।
हामी चाहिँ यहाँ अहिले कहाँ हो भन्दाखेरि कहाँ हो ठाउँको नामै थाहै छैन।
लखन खेल ललितपुर
ए लखन खेल, लगन खेल होला नि।
लगन खेल, लगन खेल बस
ए मान्छे हेर्ने हो। अघि हामी आउँदा यति धेरै थिएन, अहिले त लास्ट मौसम मौसम लाग्छ, मौसम लाग्छ गाइस यहाँ त।
मौसम मौसम सेलको मौसम कपडाको मौसम।
ओहो रमाइलो पो रहेछ यहाँ त, आमा हो। र यस्तो रमाइलो बेला धेरै पछि हेर्न पाइरहेछ हामीले यहाँ। हुटमाथि नापेको। अघि हामी आउँदा यति धेरै छँदै थिएन गाइस, अहिले त हो के मेलै सधैँ यस्तै हो कि मेला लगाएको।
मेला लागेको कि बाँझो
तर यो स्टलको मान्छे कहाँ छ भन्ने थाहा छैन है, फेरि आएकै छैन यहाँ।
यो कसको दोकान हो?
भन्नु ल।
हजार रोजुलाई हजार रो
ए हजार रे, त्यो मात्र 350।
यो हजार हो।
यहाँ ए हो लुल्लु ज्याकेट, हो लुल्लु ज्याकेट मात्र 350 रहेछ साथीहरू।
ट्रेकिङ लुलु ज्याकेट
यी
350, 350।
सिधा एउटा हो त ठिकन म कि क्या अझै कति हिला हिला लगाइछ।
350 मात्र 350।
मात्र 350 भयो भयो लिनु।
भयो।
यो स्टलको मान्छे छैन यार, यत्रो हुलमा नि कहाँ छोडेर हिँडेको होला।
हो के
फ्री रह्यो स्विमिङ पार्क छुइनहरू
खोइ को उताको र यताको रे क्या,
एउटा पनि मैले
फेरि तरकारी लिने प्लास्टिकमा पो हालिदिन खोज्छ यहाँ हाम्रो कपडा त। ल पैसा दिनु बा, यहाँ रमाइलो छ। खोइ हाम्रो सन्तोषी, सन्तोषी खोइ ल, सन्तोषी त यहीँको यहीँ गायब भइगयो। हामी सन्तोषी खोइ सन्तोषी खोइ भनेको हाम्रो सन्तोषी त यहाँ, हामी उहाँ फेरि सन्तोषी खोइ कि सन्तोषी खोइ मात्र 100 100मा खोजेको जस्तै पाइनँ क्या फेरि यहाँ झुम्का।
छैन मेरो
सब हजार हजारको।
यो त 100को हो।
यो त सही हो।
हामी अब आइसक्यौँ यहाँ जुत्ताको सेक्सनमा, मात्र हजार हजार। राम्रै छ त यो हजारको पनि है, राम्रै छ त हजारको भने नि।
अनि यो चाहिँ म्यासी के भिरेकीलाई
यो दुईटा लैजाऊ तिमीहरू दुइटाले।
म त लान्न, म त 3।
मैले भर्खरै किनिसकेँ, मैले त अघि किनिसकेँ गाइस साम्बा जुत्ता।
त्यसको साटो म
हजुरले लाउनु के, यो अप्ठ्यारो भयो अरे यस्तो महँगोको जुत्ता। अब अपरेसन गरेपछि अब म्याक्सी चाहिन्छ। अँ वा त्यो खोलिउनेवाला अझै ठिक त मलो छन्। अँ खोलिउनेवाला अझै ठिक त मलो।
ए सुमनु
अँ सुइन पनि हामी सुन फेरि खोलिउनेवाला ठिक त मैले खोल्ने र बन्द गर्नेवाला। के भयो जुत्ता मन परेन?
अघि नै आएको त्यहाँ त।
होइन हामी अघि आएको थिएनौँ। ल यहाँ हजार हजार हो। ए हो यो राम्रै छ, यो नि राम्रो, यो नि राम्रो छ त, राम्रै छ त। यो त उस अलिकति यताउति हिँड्दा त ठिकै हुन्छ है। यी हलुङ्गो छ, हलुङ्गो राम्रो छ। यी यो कालो नि राम्रो रहेछ गाइस। यी यो भाइ त अघि नै आएको थियौँ क्या है, हामी त आए जस्तो लाग्यो बल्ल।
ओके।
सही दुइटा यसरी
ल गाइस यो जमाना पनि 100 रुपियाँको दुईवटा कपडा पाउँदो रहेछ। ल यहाँ 100 रुपियाँको दुईवटा। ल हिँड हिँड, खै नाते लप्की तो मना कि नुरे मिलसे तो मना 100 रुपियाँको दुईवटा
आरे त नारे 100 रुपियाँको दुइटा
दुईटाको 100 रुपियाँ, दुईटाको 100 रुपियाँ, दुईटाको 100 रुपियाँ। यता चिन्नेले चिन्छ, नचिन्नेले मुन्टो बटारेर हिँड्छ।
हुन्छ कमी चाहिँ झ्याउ बनाउँदा के के काम
100 रुपियाँमा दुईटा, 100 रुपियाँमा दुईटा, 100 रुपियाँमा दुईटा।
रातो नि राम्रै छ त यार, रातो कलर। ल हेर्दैन त सन।
यता यता 100मा दुईटा, 100मा दुईटा।
ऊ त कुर्ता कुर्ता रोजेछ। यता हो यो सर्ट राम्रै छ त, हो चाहिँ हिक्युरे सर्ट हो त्यो।
यता यता चिन्नेलाई हिरा, नचिन्नेलाई चिप्ले किरा। यो
कसले कत्रोले लाउने हो त्यो?
100मा दुईटा, दुईटा, दुईटा।
के हो यो?
100को दुइटा।
हामी चाहिँ अहिले एक्ज्याक्टली कहाँ छ भन्दा पनि यहाँ छ है मङ्गल बजार रे, मङ्गल बजारमा ठ्याक्कै यहाँ लगनखेल बस पाराको क्या हामी।